Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरुलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा यातायात र यससँग सरोकार राख्ने विविध विषयवस्तु समेटिने गरिन्छ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग यातायात समाचारसँगै काठमाडौँ उपत्यकामा रातको समयमा सार्वजनिक यातायात सञ्चालन गर्न कस्ता छन् चुनौतीसँगै समस्या र चाबहिलबाट साँखु हुँदै जर्सिङ पौवा पुग्ने सडक समयमै निर्माण नहुँदा सवारी चालक, यात्रु र स्थानीय व्यवसायीले भोग्नु परेको शास्तिका विषयमा तयार पारिएको यातायात विशेष रिपोर्ट छन्। आउनुहोस् सुरुमा हेरौँ यातायात समाचार।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघमा आबद्ध रहेका 126 सङ्घ समिति कम्पनीमा रूपान्तरण भएका छन्। ती कम्पनीले श्रावणदेखि विधिवत रूपमा यातायातका साधन सञ्चालन गर्ने महासंघले जनाएको छ। साउन 3 गते काठमाडौँमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको प्रमुख आतिथ्यतामा विशेष कार्यक्रम गरेर रूपान्तरण कम्पनीको शुभारम्भ गर्ने महासंघका महासचिव सरोज सिटौलाले कार्यक्रम यातायात सरोकारलाई जानकारी दिनुभयो।
यो संस्था ऐन 2034 अन्तर्गतको सरकारले र हामी बीचमा विभिन्न चरणमा भएका छलफल र संवादबाट पहिलो चरणको रूपान्तरण सम्बन्धीको प्रक्रिया देशैभरि करिब करिब हामीले प्रक्रियागत रूपमा रूपान्तरणको प्रक्रिया कम्पनी ऐन अन्तर्गतको प्रक्रियामा लाने क्रम हामीले समापन गर्दै अब दोस्रो चरणको कार्यक्रममा हामी जाँदैछौँ, दोस्रो प्रक्रियामा जाँदैछौँ। त्यो दोस्रो प्रक्रिया अन्तर्गत श्रावणको 3 गते माननीय भौतिक तथा पूर्वाधार यातायात मन्त्री माननीय रघुवीर महासेठको प्रमुख आतिथ्यमा देशैभरिको रूपान्तरण प्रक्रियाको कार्यक्रम यही श्रावण 3 गते हुँदैछ। त्यसलाई हामीले शुभारम्भ कार्यक्रमको नाम राखेका छौँ।
यातायात व्यवसायीले सङ्घ समितिलाई कम्पनीमा रूपान्तरण गरेर सार्वजनिक यातायातका साधन देशभर सञ्चालन गर्ने तयारी गरिरहँदा सरकारले तत्काल दुर्घटना बिमा, मजदुर बिमा, तेस्रो पक्ष बिमा, घाइतेको उपचारको विषयमा ध्यान दिनुपर्ने महासंघका महासचिव सरोज सिटौला बताउनुहुन्छ।
यस बीचमा दुर्घटना बिमा सम्बन्धीका नीति परिमार्जन आदि इत्यादि थुप्रै अरू अरू समस्याहरू छन्। दुर्घटना पश्चातको परिस्थिति अब के हो र सञ्चालन विधि के हो, कुन सवारी कहाँ चलाउने, कसरी चलाउने, भएका मौजूदा सवारी साधनलाई कसरी व्यवस्थापन गर्ने, त्यसका चाहिँ बाधा अड्काउका विषयहरूलाई कसरी निराकरण गर्दै लाने भन्ने कुराको संवाद के भन्छ निरन्तर रूपमा सरकारसँग हाम्रो चलि पनि रहेको छ। सरकारले पनि यसलाई पोजिटिभ ढङ्गबाट नेपालको एउटा चाहिँ यो के भन्छ आर्थिक समृद्धिको नारा लिएर हिँडिरहेको सरकारले नेपालको सडक र यातायातलाई मर्यादित र लगानी मैत्री, यात्रु मैत्री र व्यावसायिक के भन्छ उपभोक्ता मजदुर कर्मचारी मैत्री बनाउनु पर्छ।
74 साल चैतमा यातायात व्यवस्थापन कार्यविधि ल्याएर सरकारले सिन्डिकेट अन्त्यको घोषणा गरेपछि सार्वजनिक यातायातका साधन सञ्चालन गरिरहेका व्यवसायीहरूले सङ्घ समिति कम्पनीमा रूपान्तरण गरेका हुन्। आर्थिक वर्ष 76-77 को बजेटमा सरकारले ढुवानी व्यवसायलाई मूल्य अभिवृद्धि कर भ्याटको दायरामा ल्याउन तथा अनलाइन मार्फत निगरानी गर्ने नीति ल्याएपछि नेपाल ट्रक यातायात व्यवसायी महासंघले त्यसको विरोध गरेको छ। सरकारले ल्याएको नीति अव्यवहारिक भएको भन्दै महासंघले त्यो नीतिको विरोध गरेको हो।
प्रधानमन्त्रीज्यूलाई र यातायात मन्त्रीज्यूलाई पनि अहिलेको अवस्थामा भ्याट लागू गर्न सकिने अवस्था छैन, यसलाई चाहिँ नि खारेज गरिनुपर्छ र केही समयपछि स्टेक होल्डरहरूसँग, यातायात व्यवसायहरूसँग छलफल गरेर ल्याउनुपर्छ भन्ने हामीले उहाँहरूलाई स्मरण पत्र दियौँ। त्यस्तै गरेर जानकारी गरायौँ र बैठक पनि बस्यौँ। तर यसले कुनै मूर्त रूप लिन सकेन, जसले गर्दाखेरि हामी भ्याटमा जान सक्ने अवस्था रहेन र साउन 1 गतेबाट हामीले चाहेर होइन, सरकारले आफैले चाहिँ बन्द गरेको अवस्था जस्तो देखिन गएको छ।
अनलाइन मार्फत निगरानी सकारात्मक भए पनि नेपालको हालको संरचना, उपलब्ध सूचना प्रविधि, दक्ष जनशक्ति अभाव र भौगोलिक अवस्थाका कारण सम्भव नभएको महासंघले आवाज उठाउँदै आएको छ। ट्रक व्यवसायीले पटक पटक गरेको आग्रहमा समेत सरकारले बेवास्ता गरेको भन्दै एकतर्फी रूपमा नीति लाद्न खोजे व्यवसायीले साउन 1 गतेदेखि मालवाहक सवारी साधन थन्क्याउने नेपाल ट्रक यातायात व्यवसायी महासंघले जनाएको छ।
त्यो अनलोड भइसकेपछि ई लगिङ कसले खोलिदिने, ई लगिङ कहाँ हुने र त्यस्ता सवारीमा यदि ई लगिङ नखुलेका सवारीमा पुनः सामग्री लोड भयो भने त्यसको जरिवानादेखि लिएर सजायका जुन कुराहरू छन् यी अत्यन्त अव्यवहारिक छन् र यसलाई चाहिँ सरकारले स्टेक होल्डरसँग बसेर तालिम, प्रशिक्षण, अभिमुखीकरण के के हुन्छ त्यो दिएर सुशिक्षित गरेर मात्र गर्दा राम्रो हुन्छ भनेर हामीले पटक पटक भन्दा पनि यो चाहिँ बलजफ्ती रूपमा जुन लागू गरिँदैछ यो एकदम अव्यवहारिक हो भने हामी यसको जोरदार खारेजीकै माग गर्छौँ र अन्यथा 1 गतेपछि यस्ता सवारीहरू जुन चाहिँ लोड हुने अवस्था चाहिँ रहँदैन।
नेपाल ट्रक यातायात व्यवसायी महासंघ अन्तर्गत व्यवसायीका विभिन्न प्रकारका 65,000 ट्रक छन्। ती ट्रकले हाल देशभर मालसामान ढुवानी गर्दै आएका छन्।
नेपालका लागि टाटा मोटर्सको आधिकारिक वितरक सी प्रदी ट्रेनिङ प्रणालीको आधिकारिक सर्भिस सेन्टर ललितपुरको ग्वार्कोमा स्थापना भएको छ। जयदेव ट्रेडिङ प्रणालीले टाटाको आधिकारिक सर्भिस सेन्टरको रूपमा कार्य प्रारम्भ गरेको हो। सञ्चालनमा आएको सर्भिस सेन्टरले टाटा मोटर्सका सम्पूर्ण रेन्जका गाडीको सर्भिसिङ सुविधा दिने भएको छ। सन् 1982मा स्थापना भएदेखि नै सी प्रदीले उत्कृष्ट सर्भिसिङ सेन्टरहरू मार्फत आफ्ना ग्राहकहरूलाई सेवा प्रदान गर्दै आइरहेको छ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकामा रातको समयमा सार्वजनिक यातायातका साधन सञ्चालन गर्नुपर्ने आवाज उठिरहँदा साझा यातायातले सेवा सुरु गरेको छ। हुन त यस अघि पनि साझाले सेवा सुरु गरेर बन्द गरेको थियो। सरकारी निकायले रातको समयमा सवारी र यात्रुको सुरक्षासँगै वैज्ञानिक भाडा कायम गर्न चासो नदिँदा व्यवसायीले उपत्यकामा रातको समयमा यातायातका साधन सञ्चालन गर्न सकेका छैनन्। हेरौँ यो यातायात विशेष रिपोर्ट।
काठमाडौँमा करिब 8 वर्षअघि 2069 सालमा 14वटा नाइट बस सञ्चालनमा आएको थियो। काठमाडौँ महानगरपालिका र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ मिलेर रात्रि बस सञ्चालनमा ल्याएको थियो। बस सञ्चालनको रुटको नक्सासहित 25वटा बस स्टपका लागि महानगरपालिकाले स्वीकृति पनि दियो। त्रिलोक संरचना प्रणालीले बस स्टप पनि राख्यो। तामझाम र ठुलै होहल्लाका साथ सुरु भएको बस सेवा केही महिनामै बन्द भयो। राति 8 देखि 11 बजेसम्म 14वटा रुटमा सञ्चालन हुँदै आएको सेवा व्यवस्थापन हुन नसक्दा बन्द हुन पुग्यो। कारण थियो रकम अभाव भनौँ वा घाटा र साथै काठमाडौँ महानगरपालिकाले दिएको 45 लाख रुपैयाँ सकिनु। महानगरले पैसा दिन नसक्ने जवाफसँगै सेवा बन्द भयो। सेवा बन्द भएपछि अबेर साँझ वा रातिको समयमा उपत्यका बाहिरबाट काठमाडौँ भित्रिने र उपत्यकाभित्र साँझ अबेरसम्म काम गर्ने यात्रुहरू यसको मारमा परेका छन्।
समस्या ठाउँमा टाइममा पुग्न सकिँदैन, चोकभन्दा अलिकति कोठाभित्र हुन्छ, त्यहाँ पुग्नलाई अब राति अलिकति गाह्रै हुन्छ। अब भाडामा बसेको छ भने घरपट्टि लक गरेर बसिहाल्छ। यातायातको नाइटमा पनि हैन ठाउँमा पुग्ने व्यवस्था गर्नु पर्यो।
विक्रम सम्वत 2069 सालको त्यो विफल प्रयास फेरि साझा यातायातले सुरु गर्दैछ। साझा यातायातले अहिले 3वटा रात्रिकालीन बस सञ्चालन गरेको बताएको छ। तर के यो सफल होला या फेरि 69 सालको घटनाक्रम दोहोरिएला, त्यो भने समयले नै देखाउनेछ।
असार 16 गते बेलुकादेखि हामीले काठमाडौँको 3वटा रुटमा हामीले रात्रिकालीन सेवा सुरु गरेका छौँ। यो नयाँ सडक न्यु रोड गेट अगाडिबाट हामी बेलुका 9 बजे 3वटा रुटमा जान्छौँ। जस्तै न्यु रोड गेटबाट लैनचौर, लाजिमपाट, टिचिङ हस्पिटल हुँदै नयाँ बस पार्क हामी जान्छौँ भनेदेखि त्यसरी नै अर्को रुटमा हामी त्यहाँबाट चाहिँ न्यु रोड गेटबाटै हामी कालीमाटी हुँदै कलङ्कीसम्म चाहिँ अर्को रुट छ हाम्रो, त्यही बाटो गएर फर्केर आउँछौँ भने फेरि न्यु रोड गेटबाटै हामी नयाँ बानेश्वर, एयरपोर्ट, गौशाला, चावाहेल, हुँदै नयाँ बस पार्क पुगेर फेरि त्यही रुटबाट फर्केर न्यु रोड गेट आउँछौँ। अब भोलि यदि यात्रुको चाहिँ आवश्यकता त्यो रुटमा चाहिँ यात्रु सङ्ख्याको माग बढ्यो, अन्य रुटमा पनि आवश्यकता भयो भने हामी बिस्तारै सेवा बढाएर लान्छौँ।
सार्वजनिक सवारी साधन राति 10 बजेसम्म सञ्चालन गर्ने शर्तसहित यातायात व्यवस्था विभागले रुट इजाजत दिने गर्छ, तर व्यवसायीले त्यो नियम पालना गरेको देखिँदैन। रात्रिकालीन भाडाका सवारी साधन सञ्चालन गर्नका लागि मुख्य चुनौती भनेको सुरक्षा हो, चाहे त्यो सवारी धनीलाई होस् या यात्रुलाई नै। रात्रिकालीन सेवा सञ्चालन गर्नको लागि व्यवसायीले सुरक्षित महसुस गर्नुपर्छ। व्यवसाय सुरक्षित हुने बित्तिकै व्यवसायी यसतर्फ स्वतः आकर्षित हुने देखिन्छ। यस्तो व्यवस्था भएमा यातायात व्यवसायीहरूले रात्रिकालीन सेवा सञ्चालन गर्ने बताउँछन्।
अहिले पनि हामीलाई सरकारलाई हामीले सुझाव दिएका छौँ र सर्वसाधारण रातभरि हिँड्नुपर्ने हुन्छ। सर्वसाधारण मानिसहरू बाहिरबाट सवारी साधनहरू आउँछन् र त्यस कारणले राति बजार चाहिँ चलायमान पनि छैन। हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा जस्तो बजार चलायमान छैन, किनभने सवारी चल्नको लागि त यात्रु पनि चाहियो। यात्रु चल्न, त्यो सवारी चल्नको लागि त्यसलाई लागत खर्चहरू राति सञ्चालन गर्दा त्यसको चाहिँ डिजेल पेट्रोल, के भन्छ, कर्मचारी मजदुर र सुरक्षा सेक्युरिटी, यी सबै कुराहरू सवारीलाई त्यो किसिमको चाहिन्छ। त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट सरकारले गर्नुपर्छ, यो सुझाव हामीले दिएका छौँ।
रातिको समयमा यात्रु धेरै नहुने हुँदा बस सञ्चालन गर्न समस्या भएको निजी कम्पनीको धारणा छ। निजी कम्पनीले घाटामा व्यवसाय सञ्चालन गर्दैनन्। राज्यले अनुदान दिएमा सेवा सञ्चालन गर्न तयार रहेको व्यवसायीको धारणा छ। पहिला राज्यले रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने सुरक्षित वातावरण बनाउनु पर्ने उनीहरूको माग छ।
राति सेवाको भाडा फरक हुनुपर्छ कि तपाईँको कोटेश्वरबाट चाहिँ 7 जना यात्रु लिएर बालाजु या कलङ्की जानु पर्यो या चाहिँ महाराजगञ्ज जानु पर्यो भने फेरि त्यहाँबाट यात्रुहरूले भेट्दैन। त्यो ट्याक्सी जस्तो सानो सवारी साधन नै हो, ठुलो सवारी साधन हो राति चलाउने। त्यस कारणले यो चाहिँ पपुलरको लागि कसैले चाहिँ र रात्रिकालीन गाडी चल्यो भनेर त्यो चाहिँ दावा नगरे पनि हुन्छ। यी किसिमको भाडाको राम्रो ढङ्गबाट, वैज्ञानिक ढङ्गबाट भाडाको समायोजन, भाडा चाहिँ समायोजन गरियो, अस्ति एकचोटि पनि कुरा आयो, भाडा समायोजन गरियो, रातिको चाहिँ मिलाइयो भन्यो, तर त्यो किसिमको हावादारी तरिकाको भाडाले हुँदैन। यसको मसिनो गरी सरकारले स्टेक होल्डर राखौँ, उपभोक्ता सहितको सबैको छलफल गरौँ, पत्रकार साथीहरू सहितलाई पनि राखौँ, मेरो त सुझाव। र हामी स्टेक होल्डर सरकारसँग बसेर मसिनो ढङ्गबाट छलफल गरियो भने यात्रु सर्वसाधारण मान्छेले राति चाहिँ 400-500 तिरेर हिँड्नुपर्छ भने करिबन 50-100 रुपियाँ तिरेर पनि उनीहरूले सेवा गर्ने वातावरण पायो भने मान्छेहरू खुसी नै हुन्छन्, सेवा पनि पाउँछ।
रात्रिकालीन व्यवसायको वातावरण भयो भने रातिको समयमा चहल पहल हुन्छ। यात्रु बढेपछि स्वतः व्यवसायी आफैले बस सञ्चालन गर्ने देखिन्छ। साझाले हाल विभिन्न रुटमा रातको समयमा बस सेवा सञ्चालन गरेको छ।
अब साउन 1 गतेदेखि रात्रि बस चलाउने सबै कम्पनीहरूले साझाले पनि चलाउने भन्ने चाहिँ कुरो चाहिँ भयो, सूचना आउने भन्ने त्यो अहिले के भएको छ मलाई जानकारी भएन। तैपनि हामीले त त्योभन्दा नि पहिले नै हामीले चलाइरहेछौँ। काठमाडौँ महानगरपालिकाले पनि एउटा यातायात कानुन जारी गरेको छ, त्यसले पनि रात्रिकालीन 10 बजीसम्म चलाउनुपर्छ भन्ने कानुनमा उल्लेख पनि छ। त्यो नभए पनि हामीले कानुन नभए पनि हामीले पहिला पनि चलाएको थियौँ, अहिले पनि चलाइरहेछौँ र हामी भोलि अब पक्कै पनि यो साझा यातायात चलिसके पछाडि रात्रिकालीन बजार पनि बिस्तारै अब अरू कम्पनीहरू पनि आउनेछन्, रात्रिकालीन बजार पनि बढ्नेछ। मान्छेहरूलाई चाहिँ एउटा बस पाइन्छ भन्ने ग्यारेन्टी भइसके पछाडि अब 8 बजे खचाखच गरेर हिँड्नुपर्ने मान्छे 9 बजीसम्म कुर्लान् साझा बस पाइन्छ भनेर हामीले त्यो अपेक्षा गरेका छौँ। सम्भवतः अन्य कम्पनीहरू पनि त्यसमा तयार छन् चलाउनलाई, उहाँहरूको गाडी पनि चल्ला। रात्रिकालीन सरकारले पनि रात्रिकालीन बजारको व्यवस्था गर्ला। हामीले अपेक्षा गरेका छौँ रात्रिकालीन सेवा चाहिँ राम्रो होला।
रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने र अबेला दैनिकीबाट फर्किनेहरूको सङ्ख्या बढ्दो छ। यातायातको सुविधा नहुँदा साँझको समयमा नै हतार गर्दै कोचिएर यात्रा गर्न यात्रुहरू बाध्य छन्। रात्रिकालीन बस सञ्चालनमा आए यात्रुलाई सहज हुनेमा दुईमत छैन। दिउँसोको समयका लागि तोकिएको भाडाभन्दा केही बढी भाडा तोकेर पनि रात्रिकालीन बस सेवा चलाउन सकिने विकल्पलाई राज्यले ध्यान दिनु जरुरी छ।
दर्शकवृन्द, कार्यक्रम यातायात सरोकारमा चाबहिलबाट साँखु हुँदै जर्सिङ पौवा पुग्ने सडक समयमै निर्माण नहुँदा सवारी चालक, यात्रु र स्थानीय व्यवसायीले भोग्नु परेको समस्याका विषयमा तयार पारिएको यातायात विशेष रिपोर्ट बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, काठमाडौँ उपत्यकाको मुख्य केन्द्रको रूपमा परिचित चाबहिलबाट साँखु हुँदै जर्सिङ पौवा पुग्ने सडकको अवस्था निकै दयनीय छ। पानी पर्दा हिलो हुने, सडकमा जमेको पानी र पानी नपर्दा आउने धुलोले यस सडक खण्डमा सवारी चालक, आवत जावत गर्ने यात्रु र स्थानीय बासिन्दाले निकै सास्ती भोग्नु परिरहेको छ। हेरौँ यो यातायात विशेष रिपोर्ट।
यो सडकमा देखिएको विवाद कुनै अरू कारणले होइन, बसले सडकको हिलो बाइकमा सवार यात्रुलाई छ्यापेपछि बढेको तनाव हो। सडकमा हिलो र पानी बाहेक अरू केही छैन। दोषी को हो थाहा छैन, तर दुवै पक्ष दोषमुक्त हुने प्रयासमा छन्। यो यहाँ दिनौँ देखिने दृश्य हो। यस्तो परिस्थितिमा यो सडकमा यात्रा गर्ने यात्रु, सवारी चालक, पैदल यात्रु र स्थानीय व्यापारी आजित छन्। सडकमा जमेको पानी र हिलोमाथि गुड्ने गाडीले सडक छेउका पसलमा पुरै हिलो र पानी छ्यापिदिन्छ। बौद्धका व्यापारीले सडकको अवस्थाका कारण व्यापार घट्नुका साथै पसलका सामग्री समेत हिलोले काम नलाग्ने बनाएको भन्दै गुनासो गरे।
एकदम धेरै समस्या छ। हिलोले गर्दा मान्छे आउँदैन है, कस्टमर कोही पनि आउँदैन। पानी पर्छ, पानी परे बेला हिलो हुन्छ, पानी नपरे बेला एकदम धुलो उड्ने हुन्छ।
घाम लाग्दा धुलो र पानी पर्दा सडकमा जमेको पानी र हिलो यस सडक खण्डको विशेषता नै बनेको छ। समयमा कालो पत्र नहुँदा सडक पुरै धुलाम्य हुने गरेको छ। अहिले पानी पर्दा सडकको हिलो उछिटिएर पसलसम्म आइपुग्ने गरेको छ। हिलो र धुलोले पसल मात्र होइन, स्वास्थ्य समेत जोगाउन मुस्किल परेको छ।
धेरै धेरै समस्या भइरहेको छ। तपाईँको यो आउने जाने मान्छेलाई पनि एकदम समस्यादेखि लिएर हाम्रो व्यापार व्यवसायमा धेरै चाहिँ अप्ठ्यारो महसुस भइरहेछ। मान्छे आउनु जाने नसक्ने, हिलो पानी परे हिलो, घाम लागे धुलो, यस्तो अवस्था छ।
दिनौँ सोही सडक प्रयोग गर्ने सर्वसाधारणको समस्या भने अझ कष्टकर भएको छ। सडकको हिलो पानी र पैदलसम्म हिँड्न नसक्ने गरी जमेको पानीले हैरानीमा पर्ने गरेका छन्। सडकमा खाल्टाखुल्टी र हिलाम्मे भएपछि सजिलै सडक वारपार गर्न सक्ने अवस्था छैन। सडकमा बिछ्याइएको गिटी छरपष्ट छन्। कतिपय गाडी त बीच सडकका खाल्टामै रोकिन्छन् भने दिनौँ मोटरसाइकल चिप्लिएर पल्टिने गरेका छन्। यो सडक खण्डका यस्ता घटना दिनचर्या बन्ने गरेका छन्। सडकका कारण धेरै पटक आन्दोलनमा उत्रिएको कुरा सुनाउँदै सडककै कारण धेरै समस्या खेप्नु परेको स्थानीयको गुनासो छ।
हामीले योभन्दा पहिले पनि यो बाटोलाई नै ब्लक गरेर व्यापारीहरूले लाखौँ लाख भाडामा सटरहरू लिएको अवस्था, अनि धुलोमा धुलोले सबै उहाँहरूको सामानहरू बिगारेको अवस्था, अब हिलोमा हिलोले त्यस्तै गरेको, बच्चाहरू विद्यालय जान नसकेको अवस्था, गाडीमा राखेर गाडीबाट उतार्न नसकेको अवस्था, एकदमै विकार समस्या भएकोले गर्दा त्यो बेला 2-4 महिना अगाडि पनि हामीले यो न्युज मार्फतै पनि हामीले भनेका थियौँ र यस क्षेत्रका दलका नेताहरू, सांसदहरू, वडा अध्यक्षहरू सबैलाई यो कुराहरू हामीले छिटोभन्दा छिटो अगाडि बढाउनुहोस् भनेर पनि हामीले भनेका थियौँ। तर दिमागमा के छ उहाँहरूको, आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने, जनताको म प्रतिनिधि हुँ, जनताको म काम गर्छु, म जनताबाट अनुमोदित मान्छे हुँ, मैले जनताको माझमा काम गर्छु भन्ने दिमागमा उहाँहरूको कति छ मलाई थाहा छैन। तर जनतालाई असाध्यै धेरै चुनौती र असाध्यै धेरै समस्या छ।
विक्रम सम्वत 2072मा 2 वर्षभित्र चाबेल साँखु सडक खण्ड विस्तारको काम सक्ने गरी सडक निर्माण सुरु गरिएको थियो। सडक निर्माणको अवधि सकिँदा पनि अझै आधा काम पनि सकिएको छैन। म्याद सकिए पनि पटक पटक म्याद थप गर्दै ठेकेदार कम्पनीलाई सडक विस्तारको जिम्मा लगाइएको भए पनि कामले गति लिन सकेको छैन। सरकारले चाबेलबाट साँखुसम्म 22 मिटर चौडा 4 लेन सडक बनाउने योजना ल्यायो र काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले विक्रम सम्वत 2072 जेठमा सडक खण्ड निर्माणका लागि बोलपत्र आह्वान गरेर असोजमा 4 निर्माण व्यवसायीलाई ठेक्का दिएको थियो। कुल लम्बाइ 11.46 किलोमिटर रहेको उक्त सडक खण्डमा 4 कम्पनीले समयमै निर्माण नसक्ने भएपछि थप एक कम्पनी गरी 5 निर्माण कम्पनीले यो सडकको विस्तार गरिरहेका छन्। सडक निर्माणमा विलम्ब भएको भन्दै थप एक कम्पनी सहित सडक निर्माणको काम सुरु गरेको भए पनि सडक विस्तारको कामले भने अझै गति लिन सकेको छैन। स्थानीयले पटक पटक निर्माण कम्पनीलाई चाँडै काम सक्न आग्रह गरे पनि नसुनेको वडा अध्यक्ष दिपेन्द्र लामा बताउनुहुन्छ।
अब यो ठेकदार कम्पनीको लापरवाही एकदमै, यो युनाइटेड बिल्डर्सको चाहिँ एकदमै लापरवाही, उहाँको आफ्नै किसिमको समस्या तेर्साइदिनुहुन्छ हामीलाई। त्यो भएको हुनाले उहाँलाई चाहिँ हामीले बारम्बार तारन्तार स्थानीय रूपमा यहाँ बन्द हडतालदेखि लिएर विभिन्न कार्यक्रमहरू उहाँलाई सुनाइसकेको छ। अब पनि यो भएन भनेदेखि स्थानीयहरू अझ पनि तयारी अवस्थामा छ, उहाँहरू बन्द हडताल गर्नलाई हामीले स्थानीयलाई रोकिरहेको छौँ। अहिले नगर्नुहोस्, युनाइटेड बिल्डर्सले गर्दैछ गर्दैछ भनेर हामी रोकिरहेको छौँ। युनाइटेड बिल्डर्ससँग पनि हामी कुरा गरिरहेको छौँ। अब आशा गरौँ, अब पानीले गरेर मात्रै भन्ने कुरा हो अहिले चाहिँ। अहिलेको लागि अहिले यो सबैको भइसकेको छ, यो सबै जस्ट यो ब्ल्याक टप मात्रै गर्नुको लागि मात्रै बाँकी हो अहिले हुन्छ। अहिलेदेखिको तपाईँले जहाँ देख्नुभएको छ नि हिलामे, यो पानीले गर्दाखेरि मात्र भएको हो।
ठेक्का दिएको मितिदेखि आर्थिक वर्ष 2074-75 मा आयोजना सम्पन्न गर्नुपर्ने भए पनि ठेकेदार कम्पनीले सर्वोच्च अदालतको अन्तरिम आदेश, मुआब्जा प्रक्रिया, विद्युतीय र टेलिफोनको पोल र तार नपन्छाउनु, खानेपानी तथा ढल लिकेज भई सडक सतहमा पानी बग्ने जस्ता कारण देखाई समयमै निर्माण गर्न नसकिएको भन्दै पन्छिने गरेका छन्। विक्रम सम्वत 2075 साउन 10 गते बसेको मन्त्री परिषदको बैठकले तत्काल सडक संरचनामा कालो पत्र गर्न निर्देशन दिएको थियो। तर ठेकेदार कम्पनीले काम गरेको देखाउन केही स्थानमा कालो पत्र गरेको देखाउँदै पन्छिने गरेका थिए। सो सडक खण्ड प्रयोग गर्ने यात्रु तथा स्थानीय बासिन्दाले सडक निर्माणको माग गर्दै पटक पटक आन्दोलन समेत गरेका छन्।
कसैले आन्दोलन नगरिकन, कसैले यहाँनिर भाँडभैलो नगरिकन, तोडफोड नगरिकन पनि अब त सबै नागरिक भएर विकासमा पाइला चाल्नुपर्छ भन्ने मलाई लाग्छ। र विकासका कुराहरूमा यहाँका दलहरू धेरै साथीहरू निर्वाचितहरू संवेदनशील हुनुहुन्न कि जस्तो भइराखेको छ। हामी त गाउँमा बस्यौँ, गाउँबाट हुर्केर आयौँ, जनतासँग जोडिएको आधारभूत आवश्यकता विकास हो भन्यौँ। हामी बसेको ठाउँमा, जुन ठाउँमा म बस्छु त्यो ठाउँमा पानी पनि छ, बत्ती पनि छ, बाटो पनि छ, ढल पनि छ, बिजुली पनि छ, जस्तो प्लानिङ नयाँ एरियामा। र अलिकति हामी संवेदनशील भएनौँ भने केही पनि नहुँदो रहेछ। दिमागमा केही छ भने केही दिने रहेछन्, दिमागमा केही छैन भने के दिने भन्ने चाहिँ हुँदो रहेछ भन्ने महसुस भइसकेको छ।
बौद्धमा स्थानीय व्यापारी र सर्वसाधारणले धुलो र हिलोले आजित भएपछि सडक नै बन्द गरेर आन्दोलन गरेपछि ठेकेदार कम्पनीले टुसालदेखि बौद्ध गेट नजिकसम्म कालो पत्र गरेको थियो। समयमा काम नसक्ने निर्माण व्यवसायीलाई तत्काल कारबाही गरी सडक निर्माणको कामलाई तीव्रता दिनु जरुरी छ।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सधैँ रहिरहनेछ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको यातायात सरोकारको श्रृङ्खला यति नै। अर्को शुक्रबार यातायात सरोकारको नयाँ अङ्क लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म करिश्मा कार्कीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।